केही भाष्यका साथ हुनसक्छ, त्यसो छानबिन होस्, यसमा त हामी सकारात्मकै छौँ। तर त्यसका नाममा पोखराको एयरपोर्टमा अन्तर्राष्ट्रिय उडान हुन नदिने, कुनै पनि आन्तरिक या वैयक्तिक इन्ट्रेस्टका कारणले त्यो रोकिन्छ भने त्यो हाम्रो लागि मान्य हुँदैन भन्ने कुरा पनि म प्रस्ताव राख्न चाहन्छु। र नियमित उडान भर्न जुन सरकारले प्रयत्न गरिरहेको थियो, केपी ओली नेतृत्वको सरकारले, त्यसले एउटा आकार ग्रहण गर्न खोजेको थियो। अहिले त्यो के भएको छ, त्यो तुरुन्तै त्यसलाई अगाडि बढाउनु पर्नेछ र सम्पूर्ण पर्यटनको पर्यटनलाई कायम गर्दै साहसिक पर्यटन अनि सांस्कृतिक पर्यटन र सबै प्रकारका पर्यटनसँग सम्बन्धित विषयहरूलाई पनि अगाडि बढाइरहेर पोखरा पर्यटनको राजधानी जो घोषित भएको छ त्यसलाई सार्थक रूप दिने कुरामा पनि हाम्रो तपाईँहरूसँग निरन्तर सहकार्य हुने कुरा पनि म अनुरोध गर्न चाहन्छु। र व्यावसायिक घरानामाथि जुन आक्रमण भएको छ, उनीहरू शिथिल भएका छन्, अनिश्चयको भुमरीमा छन्, लगानी गर्ने वातावरण छैन, त्यसलाई कसरी चिर्ने भन्ने कुरामा पनि हामी सहकार्य गरेर पोखरा एउटा उद्यमशील पर्यटन व्यवसायी शैक्षिक हबको रूपमा अगाडि बढिरहेको पोखरालाई कहीँ पनि ठेस नलगाओस्, लागेको ठेसलाई पनि हामी पुरा एउटा सहकार्यका साथ सुरक्षित बनाउने काममा लागौँ। यही कुरा यहाँहरूसँग निवेदन गर्दै संक्षिप्त कुराहरू यहीँ बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
आँखा अझै ओभाएका छैनन्। तपाईहरू चाहिँ अहिले ल हामीले अनुमोदित भयौँ भनेर अबिर दलेर आज यहाँ पत्रकार सम्मेलन गरिरहनु भएको छ। एउटा त तपाईँले भन्न मिल्छ होला नि, यत्रो विध्वंस हुँदा, यत्रो जनाको ज्यान जाँदा हामीले नेतृत्व गरेका थियौँ, कहीँ कमजोरी हाम्रो पनि छ, हामी सच्चिएर आयौँ भन्ने कुराको कन्जुस्याइ पनि किन तपाईँहरूलाई गर्न गाह्रो भइरहेको हो भन्ने कुरा एउटा प्रश्न होस्।
विषय गर्न
जुन समाजमा प्रश्न रहन्छ त्यो समाजलाई जीवित समाज भनिन्छ होला। अलि बढी राजनीति गरेको, अलि बढी प्रश्न खेप्दै आएको तपाईँ जतिको भलिभाँति जानेको मान्छेलाई मैले यो कुरा त के सम्झाउँ र? अहिले चाहिँ तल्लो तहदेखि माथिल्लो तहसम्म तपाईँहरू चुनिएर त आउनु भएको छ हेर्दाखेरि दलभित्र, तर तपाईँको पार्टीभित्र आज प्रश्न कति जीवित छ? केपी ओली नै सबथोक हो भन्नेहरूको एकदमै बढी देखिन्छ भने भोलि केपी ओलीलाई पनि प्रश्न गर्ने मान्छे को रहन्छ? यति मात्रै भनिदिनुहोस् न। अनि।
नाथजीले हो के अरे, तपाईँहरू चुनावमा अरू सबै तयार छन्, तपाईँ हुनुहुन्न भन्नुभयो। चुनावमा तपाईँहरू तयार हुनुहुन्छ र चुनाव हुन्छ भन्ने तपाईँलाई विश्वास छ र? चुनाव गर्न बनेको सरकार हो भन्ने नै विश्वास भएन उसले, किनभने अरू अरू काम गर्न थाल्यो। यसै थाहा हुन्छ नि चुनावको वातावरण, किनभने कुनै पनि राजनीतिक दलहरूले सभा सम्मेलन गर्न पाउने होला होइन, अनि आचार संहिता दलहरू राखेर बनाइन्थ्यो, अनि 5वटा झन्डा ल्याऊ, 6वटा झन्डा ल्याऊ, यतिवटा ल्याऊ, सभा गर भन्ने आदेश तामेल गर्दैनन् राजनीतिक दलले। लोकतन्त्रमा दलहरू नै राजनीतिक स्वतन्त्रताका पर्याय हुन् र मूल तत्त्व हुन्। राजनीति शास्त्रले अरू प्रेसर ग्रुपहरूलाई भन्छ, विद्यार्थी, किसान, मजदुर, महिला, यिनीहरू चाहिँ दबाब समूह। राजनीतिक दल नै मुख्य निर्णायक, ती दलहरूलाई थानहद गरेको छ, कहीँ कहीँ तिमी पासपोर्ट यो गरेको छ, त्यो गरेको छ भनेर चुनावको वातावरण त यो होइन। त्यसैले अनि अपराधपूर्ण कर्म रहेका कैदीहरू, फरार कैदीहरूलाई ल्याइएको छैन, हतियार उनीहरूसँग छ र पुलिसका लजिस्टिक सपोर्टका सामग्रीहरू वा लत्ता कपडा नै छन्। आइजिपी भएर कोही आएर गोली हान्यो भने पनि तपाईँले संरक्षण गर्न आएको होला भन्ने हुन्छ। त्यसैले भयरहित वातावरण चाहियो। पहिलो कुरा, निर्वाचन जहिले होस्, जुनसुकै समयमा होस्, तर त्यो भयरहित हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। त्यस्ता चुनावबाट एमाले कहिल्यै पनि भागेका छैन, तपाईँहरूले त्यो भन्नु पर्दैन। त्यसैले दिननाथजी र अरू साथीहरूको मिश्रित प्रश्न, चारैजनाको मिश्रित प्रश्न यसैमा छ। यसमा तपाईँहरू ढुक्क हुनुभयो हुन्छ, चुनाव हुँदैन हुने गरी सरकार गएकै छैन, त्यो कुरामा एमाले प्रश्न छ। तर संविधानमा तपाईँले यो प्रश्न किन उठाउनुहुन्न? संविधानमा कहाँ छ सुशीला कार्कीजी प्रधानमन्त्री बन्ने धारा कहाँ छ, कसरी बन्नुभयो? अनि त्यसपछि सुशीला कार्कीजीले सिफारिस गरेर प्रतिनिधि सभा विघटन गर्न मिल्छ त? अहिले त तपाईँलाई सजिलो बाटो हिँड्न मन लाग्यो होला, तर यसले एकपछि अर्को तपाईँका कलमका टुप्पाहरू भाँचिनेछन्। तपाईँका इलेक्ट्रोनिक या प्रिन्ट मिडियाका सम्पूर्ण सञ्चार कर्म गर्ने सम्पूर्ण साध्य साधनहरू समाप्त हुनेछन्। तपाईँले ज्ञानेन्द्रको शासन देख्नु भएको छ नि। त्यसकारण हामी त्यो स्वतन्त्रतालाई पनि कायम गर्न चाहन्छौँ। यसकारण हामी निर्वाचनबाट भागेको भन्ने तपाईँहरूले भ्रम नपाले हुन्छ कि हामी जनमतमा अनुमोदित हुने पहिलो पार्टी नै बन्छौँ जुनसुकै बेला भएको चुनाव भने। त्यो त हामीले सार्थकतापूर्वक देखायौँ काठमाडौँमै, तपाईँले देख्नुभयो हाम्रो उद्घाटन सत्रमै सबै दलहरूले मुग्ध कण्ठले प्रशंसा गरे। हामीलाई पनि तपाईँहरूले गर्दा साहस पलायो भनेकै छन्, अरूले त गर्न सकेका थिएन। तपाईँहरूको साथ समर्थन, जनताको साथ समर्थनले गरे हो। त्यसैले हामी भाग्न खोजेको पनि होइन, यो गर्न बनेको पनि होइन। तपाईँले देख्नुहुन्छ कि प्रधानमन्त्री बने कि मान्छेले अघिल्लो दिन त्यहाँ भागे नि त हेलिकप्टरबाट भगायो क्या भन्छ, अनि गृहमन्त्री भएको मान्छेले त्यहाँ क्याजुअलिटी त भयो होला भन्ने तपाईँले जान्नु भएको छ नि। अनि यो नाटक होइन, यति कुरा त भनिदिनुहोस्, नाटक हो भन्नुहोस्। तपाईँले नभनिदियो कसले भन्छ यो कुरा?
त्यति मान्छे मरेका पनि नाटक हो।
म त्यहाँ आउँदैछु त, म त्यहाँ आउँदैछु।
ल भन्नु
तपाईँलाई त्यसैले मात्रै बिज्याछ। अब त अरू ज्यान जाँदा बिच राम्रो कुरा, ज्यान कहिले गयो?
बिज्या छ, ज्यान जाँदा बित्छ।
23 गते मात्रै गयो कि 24 गते पनि गयो? पुलिसलाई पनि रेटियो कि मारियो कि मारिएन? अनि त्यहाँ किन बोल्नुहुन्न तपाईँ त्यो कुरा?
बोलेका छौँ, लेखिरहेको छौँ।
अनि बोल्नु भएको भयो। अहिले प्रश्न त्यसरी गर्नुभयो।
घटना 23 गतेबाटै भएको।
एक दोस्रो कुरा, प्रधानमन्त्रीले किन राजीनामा दिनुभयो त? अनि जब जिम्मा नलिकन राजीनामा दिएको हो। 23 गते त्यो घटना घटिसकेपछि सामान्य प्रधानमन्त्रीले राजीनामा दिनुभयो। राजीनामा दिएपछि तपाईँका आँखा अगाडि जेनजीले 24 गते 1 बजे कार्यक्रम सक्यो पोखरामा। त्यसपछि सम्पूर्ण कार्यालयहरू ध्वस्त बनाइयो, जलाइयो। जलाउनेहरू जेनजी आन्दोलनमा भएका मानिसहरू थिए कि अरू थिए? तपाईँले देख्नु भएको छ नि, किन लेख्नुहुन्न, किन भन्नुहुन्न? यो कुरा त तपाईँसँग पनि जिज्ञासा राख्न पाइन्छ होला नि।
होइन, सञ्चार मन्त्रीज्यूले चाहिँ अलिकति राम्रोसँग सभ्य भएर उहाँले चाहिँ जुन के अरे आफ्नो आफ्नो धारणा राख्नु भएको थियो, त्यति बेला उहाँले क्षमा माग्नु भएको भए पनि उहाँले अलिकति विनम्र भएर बोल्नु भएको भए पनि 24 गतेको घटना हुने थिएन होला नि त।
ए मेरो कुरा पहिला तपाईँ के कुन बाटो प्रतिनिधित्व गर्नु?
म प्रमुख मिडियाबाट, म प्रमुख मिडियाबाट।
प्रमुख मिडिया यो होला अथवा हामी धेरै प्रश्न गर्न सक्छौँ। अनि अर्को तपाईँहरूले उठाएको प्रश्न के छ भने तपाईँहरूका साथीहरूले पार्टीभित्र हाम्रो निरन्तर उठ्छ र केपीको विचार राष्ट्रिय स्वाधीनताको पहरेदार केपी ओली मात्रै हुनुपर्छ भन्ने होइन, तपाईँ हामी पनि हौँ न। मुख्य कुरा त्यो राष्ट्र रह्यो भने निष्पक्ष छानबिन पनि गरौँला, अनि ती बगेका रगतहरूको पनि हामी सम्मानपूर्वक त्यसको उचित मूल्याङ्कन गरौँला, बाआमाको पनि हामी उचित संरक्षण गरौँला, हाम्रा गल्ती पनि महसुस गरौँला। पहिलो त स्वाधीन राष्ट्र नै हुन्छ कि हुन्न भन्ने भयो। मान्नुहोस् कि 900देखि 1200सम्म तिब्बती नागरिकले नागरिकता लिएको कुरा त तपाईँहरूले उजागर गर्नुभएको छ नि। कुन समयमा बारबारले नागरिकता पाएको पनि कसको समयमा रह्यो, म किन आरोप लगाउँ, तपाईँले जान्नुभएकै छ नि। त्यसपछि देशमा एकपछि अर्को श्रृङ्खलाबद्ध स्वाधीनतामाथि आक्रमण भयो। त्यसैले महसुस गर्ने कुरा आफू उभिएर गर्नुपर्ने होला नि, उभिनै पाइएको छैन, ठाउँै पाइएको छैन, त्यो कुरा हो। त्यसैले महसुस नगरेको भए त राजीनामा दिनै पर्दैन थियो होइन। अब त्यसैले राजीनामा दिएकै कुरा पहिलो कुरा नै महसुस गरेकै हो होइन। त्यो कुरा के हो भने अब हामीले छानबिन गर्न पनि कस्तो मान्छे बनायौँ भने त्यसलाई मान्नुपर्छ भन्छौँ हामी। हामी यस्ता भयौँ क्या, छानबिनको विरोध गरे होइन नि एमाले। छानबिन गर, सम्पत्तिको छानबिन गर। छानबिन त यसै उपद्रव गर्न जाँदा, ध्वंस गर्न जाँदा पनि एमालेका नेताहरूको घरमा धेरै पाइयो भए किताबै पाइयो, अन्त कहीँ कहीँ के के पाइयो। हामीले त्यो एआईले बनायो कि अब मिडियाकर्मी साथीहरूलाई जानकारी छ कसले बनायो, तर त अन्त त दाम पैसो पनि पाइयो होइन। हामी कहाँ चाहिँ पाइएका नि 5 रुपियाँ नोट पनि फरफर गराइयो, धन्यवादै छ हाम्रो है पाइयो, ठिक छ, त्यो पनि ठिकै छ।
5को नोट हराएर रहेछ क्या फेरि 5को नोट देखाएको
अब त्यो जहाँ जे छ अब त्यो गर्ने छुट हुन्छ त भनेको। भोलि अब मान्नुहोस् कि सबैले त्यसै गर्ने, रिस उठेको ठाउँ गएर चाहिँ सङ्गठित भएर अनि तोडफोडै गर्दै जाने भने हामी रहन्छौँ, जिम्मेवार हुनु पऱ्यो नि, त्यसको त कानुनी उपचार खोजौँला। त्यस कारण यी थितिबिति भएनन् भन्ने कुरा आउँछ। त्यसैले ठिक छ, तपाईँले गम्भीर प्रश्न उठाउनु भयो, यस मार्फतै पनि हामी सचिने मौका पाउँछौँ नि त। हामीले जे भन्यौँ त्यही नै सबै सत्य भए त हामी एउटै पार्टी हुन्थ्यौँ होला नि। त्यसैले हाम्रो मान्यता नै हो, हाम्रो मान्यता तपाईँहरूले जति कुरा तपाईँले समर्थन गर्न सक्नुहुन्छ समर्थन गर्नुहोस्, किन समर्थन गर्नु भएन होला भने हामी समीक्षा गर्छौँ र फेरि तपाईँलाई यस्तो स्थितिमा पुर्याउँछौँ, तपाईँले समर्थन गर्नुपर्ने ठाउँमा पुग्छौँ, पुर्याउँछौँ। त्यो कुरा हो, बिस्तारै जान्छ, बाधै बाधै जाए त्यही तत्त्व भयो।
मेरो
त्यसैले चर्को नबोल्या भए हुन्थ्यो, सुस्तो बोल्या भए हुन्थ्यो, यो त शैलीको कुरा हो।
सबै अझै आउँदैछ।
सारमा जाउँ, रूपमा के हुन्छ, अहिले मैले यस्तो राम्रो न्यानो लुगा लगाएको छु, तपाईँ चाहिँ मलाई साउन भदौमा त टी सर्टमा देख्नुहुन्छ, मुख्य त मै हुँ नि होइन। त्यसैले के हो भने चर्को बोल्यो कि सुस्तो बोल्यो कि त्यसले पनि बिगाऱ्यो कि त्यो पनि हुनसक्छ, त्यो मैले होइन भन्दिनँ, हुनसक्छ, तर मुख्य कुरा त्यो होइन, के चाहिँ बोल्यो।
देशको हितमा बोल्यो कि बोलेन, राष्ट्रिय हितको बारेमा बोल्यो कि बोलेन, त्यो नै मुख्य कुरा होला नि त। त्यस कारणले अनि 23 गतेको घटना हुनु अत्यन्त दुःखद हो। जसको ज्यान जानेसम्मको तहको घटना घट्यो, घट्ने घटाउने परिस्थिति बन्यो। पहिलो त म ती नव युवा पुस्ताहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र दोस्रो कुरा, एउटा प्रश्न अहिलेसम्म उठेन। 1 बजेपछि जेनजीको आन्दोलन सकियो, हाँगा बिँगा नि भाँच्दैनौँ, चर्को नि बोल्दैनौँ, व्यक्ति विरोधी गर्दैनौँ भन्ने ठाउँमा मोटरसाइकल र्यालीसहित टिओबीसहित अनि ठिक त्यही टाइममा स्कुलका विद्यार्थीहरूलाई स्कुलको बसमा लगेर किन झारियो होला? हामीले यो प्रश्न खोजेका छैनौँ। यो प्रश्न पनि खोज्नुपर्ने त होइन। म यहाँहरूसँग चाहिँ अलिक सहकार्य गर्न खोज्दैछु यसमा, किनभने हामीलाई अनेरास्ववियु र नेवीसँग वा अरू सङ्गठन खोल्न नदिन्न भन्ने, तर त्यहाँ स्कुलकै यहीँ पनि तपाईँले देख्नुभयो, गिने चुनेकै स्कुलका बसमा बच्चाहरू लैएको त देख्नुभयो नि तपाईँले 24 गते होइन, यहीँ पनि देख्नुभयो, म किन नाम लिउँ। अनि त्यहीँ पनि देख्नुभयो बानेश्वरको चोकैमा त्यसपछि गोली भएको छ र ती नानीहरू टाइमा मरेका छन्। मेरो छोरछोरी नै मरेका हुन्। म अत्यन्त दुःखी छु र म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु पार्टीको यो जिम्मेवारी लिइरहेको बेलामा पनि। त्यसैले म यहाँबाट भाग्न खोजेको पनि होइन, तर त्यो परिस्थिति निर्माण गर्ने कुरामा प्रधानमन्त्री अब मुख्य जिम्मेवार प्रधानमन्त्री भएको देशको भएको हुनाले तपाईँहरूले भन्नु स्वाभाविकै हो। त्यस कारणले नै उहाँले राजीनामा दिनुभयो। राजीनामा दिँदा उहाँले सिफारिस के गर्नुभयो भने सबै संवैधानिक प्रक्रियाभित्रैबाट, संविधानको दायराभित्रैबाट होस् समाधान, यो विषम परिस्थितिमा म राजीनामा दिएको छु र यो संवैधानिक प्रक्रियाबाट होस् भनेर उहाँले भन्नुभयो। तर भयो के? अनि त्यसपछि प्रधानमन्त्रीको के गरियो भन्दा उहाँसँग संवाद भएन। एक प्रकारको मलाई भन्नुहुन्छ भने सफ्ट कु हो, प्रतिगमन हो। त्यस कारणले तपाईँहरू त आन्दोलन मान्नुहुन्न भन्ने छ, जायज माग छन्, परिवर्तनको तीव्र आकाङ्क्षा छ, सुशासनको पक्ष छ, यो अत्यन्तै उच्च कोटिका मागहरू हुन्। तर 1 बजेपछि 23 गतेको 1 बजेपछि र 24 गतेका उपद्रवहरूलाई कसरी आन्दोलन भन्न सकिन्छ र? त्यो चाहिँ मात्रै मेरो कुरा हो।
मेरो चाहिँ अब यो।
त्यो 5जनाको लाम देखिन्छ। रातभरि हामी यता थियौँ, यताको कुरा उता लाने, उताको कुरा यता ल्याउने गरेका गरै थियौँ, फलानु र म यससँगै थियौँ भन्ने प्रधानमन्त्रीको लागि सर्वपक्षीय बैठक 24 गते नै गरेँ भन्ने भन्नुहुन्छ, त्यो पनि त्यो मान्छे पनि प्रधानमन्त्री बन्नुहुन्न। अर्को पार्टीकोमै चाहिँ प्रधानमन्त्रीमा चुनाव लड्यो, त्यहाँ पनि भएन, त्यताबाट हुन्छ कि भनेर जानुहुन्छ, उहाँ पनि बन्नुहुन्न होइन। अर्को चाहिँ नि अब जेठ 15 गते एकदम चाहिँ नि धुपधुवार गरेर के यो चक्रको चाहिँ नि पूजापाठ गरिवरिकन अब ठिक्क पऱ्यो, अब चाहिँ गणतन्त्र सकियो र फलानु हुने भनेर त्यहाँ बोलाइन्छ, बोलाएर आएको म भन्नुहुन्छ, उहाँ पनि बन्नुहुन्न। को बन्छ को बन्छ भन्दा हेलिकप्टर भाग्ने त्यहाँ तिनलाई भाग्न दिन्थ्यो, सेनाले किन गरौँ भन्ने मान्छे पो बन्नुहुन्छ त होइन। अनि त्यसमै चाहिँ राष्ट्रिय झन्डा छ, त्यसैले राष्ट्रिय झन्डाको पनि सही सदुपयोग भइदिए हुन्थ्यो भन्ने पक्षमा छु म। राष्ट्रिय झन्डाको कोड अफ कन्डक्टै गर्नुपर्छ कि जसले पनि अब गर्न सक्ने भयो। त्यो राष्ट्रिय झन्डाको कहाँ कहाँ प्रयोग गर्ने के नगर्ने यो त कानुनै बनाउनु पर्ने भए पनि बनाऊ, तर राष्ट्रिय झन्डाको सदुपयोग होस्, म त्यसको पक्षमा पनि छु। म ठान्दै ठान्दिनँ। तर यो कस्तो हो भने हाम्रो देशमा हामी कम्युनिस्टहरूले 3 4वटा 5वटा कति प्रधानमन्त्री पटक पटक भयौँ हामी, मनमोहनबाट सुरु भएको होइन। अनि केपी ओलीसम्म आउँदा प्रधानमन्त्री माधव नेपाल, झलनाथ, बाबुराम पनि प्रधानमन्त्री हो कम्युनिस्टकै नामबाट हो। अहिले के के भन्नुभएको छ मैले त्यति जान्दिनँ, विद्वान हुनुहुन्छ। अब यी सबै चाहिँ नि प्रधानमन्त्रीको बेलामा पनि हाम्रो ल्याप्सेस कमजोरी, मैले बहुत गम्भीरतापूर्वक यहाँहरूसँग निवेदन गर्छु। हाम्रो सुरक्षा नीति के, नेसनल डिफेन्स पोलिसी के? रक्षा मन्त्री त बाक्लै भयो, रक्षा मन्त्रीकै कारणले अहिले हाम्रो पार्टीमा उपाध्यक्ष हुनुहुन्छ त्यतिखेर होइन। रक्षा मन्त्रीकै पनि अब त्यो प्रधान सेनापतिको कुरा समेत चल्यो। त्यसैले हामी लोकतान्त्रिक पछि डेमोक्रेसी प्रधानमन्त्रीलाई थाहा थिएन भनौँ, थाहा थियो। त्यही भएको हुनाले गणतन्त्र मासिन लागेको बेलामा मध्यपहाडी लोकमार्ग अभियान चलायौँ, गणतन्त्र विपक्षीमा हुँदा पनि निकाल्यौँ। सरकारमा हुँदा प्रधानमन्त्रीले 12 बजेसम्म एमालेको कब्जा, प्रधानमन्त्रीले यसो भने तपाईँहरूले भन्नुभयो, फेरि एक एक गर्दा त हामीले प्रतिवाद गरेका थियौँ, एकैचोटि चिरिप्पै सबै शक्ति एक ठाउँमा हुन्छन् भने थाहा नपाएको यो मैले भनेकै छु तपाईँहरूको अगाडि। चारै निकाय निकममा मात्रै होइन, बिके पनि भनेको छु, मैले भनेकै छु, गृहमन्त्रीमा मन्त्रालयमा मैले भनेकै छु। त्यस बापत मलाई के के थ्रेट भयो भन्ने कुरा पनि म त सामना गर्दै आएको त मैले देख्नुभएकै छ। यो सत्य कुरै यही हो। सुकार्नो 22-27 वर्ष इन्डोनेसियाको प्रधानमन्त्री हुनुभयो, राष्ट्रपति हुनुभयो होइन। उहाँको प्रधान सेनापति सुहार्तोले उहाँलाई जेल हाल्यो र जेलमै उहाँको मृत्युवरण गर्नुपर्छ। यस्तो पनि छ कि हाम्रो अब हाम्रो त्यस कारणले हामीले पनि त्यस्तै भएर छुट पाउनुपर्छ होइन, त्योबाट त शिक्षा लिनु पर्थ्यो नि त। त्यस कारणले हो, मैले यति कुरा भनिसकेपछि अब तपाईँहरूले मलाई फेरि प्रश्न यसबारेमा सोधिरहनु परेन।
म अर्कै।
महसुस गर्दै जानुभयो त राम्रै छ। उहाँहरूलाई अब भन्नुभएको थियो के भन्दा हेर अहङ्कारी भन्नुभयो तपाईँहरूले पनि। अब उहाँहरू एकचोटि रवि लामिछाने, म र केपी ओली रवि लामिछानेलाई भेट्नु उहाँ जानुभएको थियो, पूर्व गृहमन्त्रीहरूलाई भेट्नु छ भन्नुभयो उहाँले। मैले भने रविजी यो सुराकीको खर्च कि सुराकीलाई नै लगाउनुहोस्, म मात्रै त्यस्तो गृहमन्त्री हुँ, अहिलेसम्म सुराकीको खर्च नल्याएको, त्यसैले सुराकीको व्यवस्थापन गर्नुहोस्। 18 दिन पहिले नारायण काजीले लिनुभयो, 18 दिन गृहमन्त्री हुँदा पछि रविले नगरेको काम नारायण काजीले गर्नुभयो। कि सुराकी कि हाम्रा त कस्तो भयो भने गुप्तचर संस्थाहरू लोकसेवाबाट हामी गर्छौँ गुप्तचर, अनि लोकसेवाबाट पास गरेपछि बिए एमए स्नातक एकदम एक्सिलेन्ट जान्छौँ। अनि ती हाम्रा राष्ट्रिय अनुसन्धानका साथीभाइहरू यहीँ पनि हुनुहोला कतिजना, मैले चिन्छु कि चिन्दिनँ है। अनि सुटेड बुटेड भएर गएका राष्ट्रिय अनुसन्धानकाले कसरी पत्ता लगाउने? स्पेनमा एउटा एउटा घटना घट्यो, त्यहाँ ठुलो मर्डर भयो, पत्ता लगाइएन। फ्रान्सका नागरिकहरू गुप्तचरहरू त्यहाँ ल्याइयो, त्यही होटलमा उनीहरू चाहिँ एउटा कुनामा खाँदै थिए। यस्ता टोपेले के, हाम्रो नेपाली भाषामा यस्ता टोपेले के पत्ता लगाउने, हामी यहीँ छौँ भन्यो उसले। उसले त आफ्नो चाहिँ नि स्पेनिस भाषामा भन्यो, फ्रेन्च बोल्ने मान्छे स्पेनिस बोल्ने आएर पहिला त सोर्स फोर्स लाएर जम्मै भाइ भतिजा जम्मै भर्ती गर्दै गएको अवस्था थियो। 48देखि 51सम्मको अवस्था। अब पञ्चायतको भन्दा पनि कतिपय कुरा पञ्चायतका नर्म्सहरूलाई पनि हामीले एकचोटि हेर्न पर्ने खालको बनायौँ। हुँदै हुँदै जाँदा अहिले त्यो राष्ट्रिय अनुसन्धान भन्ने निकाय अनुसन्धानमै केन्द्रित हुने साधन स्रोत पनि चाहियो र त्यो अनुसन्धान प्रवृत्त हुनु पर्यो क्या। त्यो भएन, म हुँदा पनि अनुभूत गरेको भए। अनि सशस्त्र प्रहरी सेनाले सहयोग गरेन भने गिरिजाबाबुले बनाएको, उसले मेसिन मेलो पाएन। अनि प्रहरी नै अब अहिले हामी प्रहरीलाई कुट्नु कुट्नु नाङ्गो भुतुङ्गो बनायौँ, खोला फाल्यौँ। अनि यो चाहिँ फलानु पार्टीको फलानु युवा नेता, फलानु पार्टीको फलानु युवा नेतालाई कुट्यौँ भनेर हामीले भाइरल बनायौँ। हामीले पनि जानी नजानिकन 23-24 गते हामी बस्न खानाका थिएनौँ यहाँ, मैले गरेँ होला, तपाईँले गर्नु होला, हो हो फलानुको, तर त्यो रहन्छन् फेक रहेछ होइन भन्यो। उसले इजरायलको अनुसन्धानले के भन्यो, यो सबै फेक गरिएको, अमेरिकाको अनुसन्धानले प्रिप्लान हो, एउटै केमिकल प्रयोग गरेर तिलक महतको घरमा त्यही केमिकल छ, मेरो घरमा त्यही केमिकल छ, अनि दिपक खड्का घरमा त्यही केमिकल छ। अहिलेसम्म पनि त्यो केमिकल मेटिएन भने सलाई सानो कोरियो भने जल्नेवाला छ, मेटाउनै सकेन। अहिले भर्खरै पनि नवलपुरमा, अहिले भर्खर चितवन गएर आएको हाम्रो मन्त्रीको ससुरा बाप बितेको अवस्थामा गरिया होइन, ट्रेन मेन पावर इन्क्लुड छ। तपाईँ हामी चाहिँ आक्रोशमा हाम्रा नेतृत्वले यसो गर्यो। अब बाबा यो त के थियो भने म तपाईँलाई आज एउटा कुरा प्रश्न बताइदिन्छु, यो हुनेवाला नै थियो। एमाले र काङ्ग्रेस सरकारमा जानुभन्दा पहिले यो भन्ने हुने भयो भनेरै दुइटैले महसुस गरेको प्रचण्डले थाम्न सक्नुहुन्न यो। र हाम्रो देश बङ्गलादेश मात्रै होइन, सिक्किम र भुटान पनि हुनसक्छ भन्ने रियलाइजेसनको कारणले बनेको हो यो इक्वेसन जुन बनाएको थियो नि। अनि गनिमत आजका मितिसम्म त्यो बनाएको छैन र कुनै पनि बेला म राति पनि सुत्न सक्दिनँ, भोलि बिहानै घोषणा भएर त्यस्तो हुन्छ कि। यति धेरै मान्छे, मलाई त्यो नागरिकताको 4-5 जनाको त मलाई रिपोर्ट थियो त्यो 13 दिनमा पनि, यो कसरी दियो त नागरिकता अब तिब्बतीहरूलाई, भुटानीलाई नागरिकता दिएर त्यही गरेछ, यो के गरेछ भनेर मैले गरेकै थिएँ। निर्मला पन्तको हत्याको चाहिँ नि पहिलो फाइल त्यही खोल्न खोजेको थिएँ मैले, यो त पत्ता नलागे हुन्न भनेर होइन। अब मेरो आयु नै मलाई सजिलो पर्ने गरी भयो छोटो समय होइन। अनि त्यस कारणले यो के छ भने हाम्रो अनुसन्धान अब सेना त अब छुनै हुँदैन जस्तो होइन, सेना चाहिँ सरकारले चलाउने होला नि त होइन।
सेना कुनै पार्टीको हुँदैन, पार्टीको कसले बनाउनु खोजेको छ? पुलिस पनि हुनु हुँदैन, अनुसन्धान नै हुनु हुँदैन, सशस्त्र नै हुनु हुँदैन, सेना पनि हुनु हुँदैन। तर सेनाले के बुझ्नुपर्छ भने सेना यो लोकतन्त्रप्रति जवाफदेही नहुने हो भने अरू जो आए पनि हुने यही हो। अब कुनै दिन एकै बिहानै सुशीला कार्की हटेर अर्को कोही आयो भने पनि तपाईँले अनुष्ठान नमान्ने अवस्था आउन सक्छ। अहिले तपाईँले कसको नाम लिनुभएको थियो, मैले नाम लिन नचाहेको, 23 गते नहुने भाइले भन्नुभएको छ भन्ने सुन्दैछु। जसले च्यात्ने पनि त्यहाँ छ। ए यी त एमाले रहेछ, बाबामा एमाले, अनि यो एमाले रहेछ भनिदियो सकिएको, यो त माओवादी रहेछ भनिदियो सकिएको, यो त काङ्ग्रेस रहेछ भने मैले सिद्धिएको। बाबा तिनीहरूलाई त्यस्तो दुःख किन दिने? मेच्योर पोलिटिक्स गरौँ होइन। हामीले हिजो आवेगमा प्रतिक्रियाको पोलिटिक्स गर्दा गर्दा थाकिसक्यौँ, कार्य पनि भयो। त्यसैले हामीले के गरौँ भने यसको मूल्य चर्को चुकाउनु पर्ने अवस्था छ र प्यारो देश जोगियो। हामी हाम्रो पार्टी हाम्रो सरकार हुनै नहुने कुरा मलाई सोध्नुहुन्छ भने मेरो प्राथमिकता त्यो पर्दै पर्दैन। पहिलो कुरो प्यारो देश जोगियो नेपाल। अनि छिमेकमा को थियो त्यो पनि थाहा नै पाउनुभयो। भनिसकेपछि यस्तो चालना जस्तो देशमा सजिलै अवतरण गर्न नसकिने त्यसको दोष भागी अन्तिममा चाहिँ नि तपाईँ हाम्रो लागि सजिलै विश्लेषण नगरी भन्दिनँ, केपी ओलीको अहङ्कारले भन्दिनँ भएकै छ होइन, तर अहङ्कार होइन अडान हो। मैले यो भन्छु, तपाईँ अहङ्कार हो भन्नुहुन्छ, तपाईँ हाम्रो बिचमा पनि यो संवाद कुनै बेला टुङ्गिएला होइन, तर अहिले म यसो भन्छु। यति कुरा यहाँहरूसँग
मिलेर बहुमत पुर्याएर जानु पर्यो भन्ने छ उहाँहरूको आन्तरिक छलफल त्यस्तो छ। अब तपाईँहरूको गठबन्धन टिक्छ कि टिक्दैन? पूर्व सहमति अनुसार आधा आधा कार्यकाल अनुसार अब आउने असारमा तपाईँ मुख्यमन्त्री बन्नुहुन्छ कि बन्नु हुँदैन, एउटा कुरा होइन। अब अर्को कुरा चाहिँ यो जेनजी आन्दोलनसँग नजोडौँ भनेको यो आन्दोलनले चाहिँ काङ्ग्रेस र एमाले
ल सोध्न दिनु न।
पाप सङ्कट पऱ्यो कि धर्म सङ्कट पऱ्यो
जस्तो पहिलो र दोस्रो दल बिचको गठबन्धन गर्नु हुँदैन रहेछ, प्रतिपक्ष बलियो भएन, त्यो कारणले यो आन्दोलनलाई मलजल भयो भन्ने खालको निष्कर्षमा तपाईँ पुग्नु भएको छ कि छैन? पहिलो र दोस्रो दलमा एउटा सत्ता पक्ष र एउटा प्रतिपक्ष भएको भए सैद्धान्तिक हिसाबले हुनुपर्ने त्यही थियो भन्ने।
होइन? मेरो जीवनमा सबभन्दा नमिठो अनुभव त्यही भयो। कस्तो नमिठो अनुभव भयो भने म जुन मान्यतामा अडिन्थेँ, अडिएर मैले एउटा काम त गरेँ, 7वटा मन्त्रीभन्दा नबनाउने काम त गरेँ, तर मैले पछिल्लो पटक मन्त्री बनाउनु पर्दा तपाईँहरूले प्रश्न उठाइरहने खालको ठाउँमा पुग्यो होइन। त्यसकारण त्यो पनि के भयो भने हाम्रो निर्वाचन प्रणाली हो कि जनताको म्यान्डेटले हो कि समीक्षा गरौँ। मैले अहिले संविधान संशोधन किन चाहियो, के के गर्नुहुन्छ अरूले भन्नुभएको त्यो प्रश्नको उत्तर तपाईँले भनेपछि सम्झेर म दिन चाहन्छु। के हो भने राजनीतिक अस्थिरता, फर्स्ट पास the post प्रत्यक्ष निर्वाचन प्रणालीबाट पनि 48 सालमा भव्य बहुमत ल्यायो काङ्ग्रेसले, 51 सालमा अब एमाले डिस्टर्ब गरेर 2/3 ल्याउँछु भनेर गरेको एमालेको पहिलो पार्टी हो होइन। यो समानुपातिक समावेशितालाई कायम गर्दै, यसलाई चाहिँ यसो सुन्दर पक्षलाई कायम गर्दै सङ्ख्या पनि कम गर्ने अथवा प्रदेशमा समानुपातिक नराखेर हुन्छ भने पनि तयार हुने। अब सङ्घीय संसदमा समानुपातिकलाई राष्ट्रिय सभामा पुर्याए पनि हुने या राष्ट्रिय सभाको अध्यक्ष स्वयं उपराष्ट्रपति हुने, त्यस्ता केही प्रबन्धहरू मिलाउन सकिन्छ कि छलफलमा मिल्यो भने त्यहाँसम्म जाउँ, होइन भने लोकपाल विधेयक ल्याउने कुरा, स्वतन्त्र एकदम उच्चस्तरीय आयोग छानबिन गर्ने कुरासम्ममा गए पनि जाउँ होइन। र अब जेनजी पुस्ताले जुन माग राखेर आफ्नो विद्रोह सुरु गरे तिनलाई त सम्बोधन गर्नै पर्यो नि अहिलेको कानुन नियमअनुसार। अथवा यस्तो अनिर्वाचित व्यक्ति पनि प्रधानमन्त्री हुने कुराको व्यवस्था गर्नुपर्ने हो भने पनि त संविधानमै एक समयको लागि मात्रै भए पनि त गर्नुपर्ने होला नि त। के का लागि संविधान संशोधन भन्नुभयो नि त मैले, त्यसकै लागि पनि त गर्नु पर्यो। यो अवैधानिक कामलाई वैधानिक सकारै गरिदिउँ। ल सडकबाट उठ्यो, भाइ बहिनीहरूले गर्नुभयो, यत्रो चाहिँ चेन्ज गर्छु मुलुकमा भनेर अब एकजना नयाँ पार्टीका मान्छे आए, सडकमा स्टिकर टाँसेर एक दिनभित्र 100जना फर्काउँछौँ भनेर भन्नुभयो साथीले। अनि पछि गृह मन्त्रालय सम्हालेपछि खुरुक्क आउने, आउँ पैसा त्यही खुरुक्क आउने, आउनु होला आउने भन्ने पनि गर्नुभयो। त्यसैले नयाँ मात्रै भनेर हुँदो रहेछ, बोलेर त्यो पुर्याउनु पनि पर्ने रहेछ नि त। त्यसैले तपाईँले हामीले बोल्दाखेरिका नपुर्याएको कुरा हामीलाई चाहिँ नि त्यो के भन्छ ठुमेको ठुमै हुनुहुन्छ नि त। त्यस कारण अब हामी बरु कम बोल्ने, काम धेरै गर्नुपर्छ भन्ने शिक्षा त लिएकै छौँ नि होइन। त्यही हो।
अर्को जस्तो
मेरो नि प्रश्न कि अन्तिम
टुटेको पनि छैन,
एकछिन एकछिन एकछिन
टुटे छैन,
मलाई त्यत्रो धेरै चाहना पनि छैन, टुटेको पनि छैन।
एकछिन एकछिन, यो सरकारकै
किनभने मैले फुल स्विङमा काम गर्ने मौका त्यही स्वास्थ्य मन्त्रालयमा 15-16 महिना गरेँ। स्वास्थ्य बिमादेखि अस्पताल सुधारका कुरा देख्नुभयो, स्वास्थ्य विज्ञान प्रतिष्ठान देख्नुभयो, त्यो यता प्रसुति गृह अस्पताल त्यो सुरु गरेको देख्नुभयो, यता चाहिँ नि वीर हस्पिटलको त्यो भव्य भवन त्यही बेला जाइकासँग सम्झौता गरेको देख्नुभयो। सुदूरपश्चिममा अब सिजरिङ सेसन भन्छ, आमाले बच्चा पाउन नसकेर आमा र बच्चा दुइटै मर्नुपर्ने स्थिति नहोस् भनेर 9वटै जिल्लामा एकैचोटि चाहिँ सिजरिङ सेसन चलाएको देख्नुभयो होइन। 2307वटा उपस्वास्थ्य चौकीलाई 2307वटै स्वास्थ्य चौकी बनाएर 12,000 स्वास्थ्यमा दरबन्दी थपेको देख्नुभयो। त्यसैले म लो प्रोफाइलमा बस्ने काम गर्ने मान्छे हो होइन। सकेको मैले सके सपार्ने, नभए बिगार्दै नबिगार्ने त्यो कुरामा काम गर्ने हो।
है, यहाँको सरकारको विषयमा एमालेको भूमिका के हुन्छ? अब नेपाली काङ्ग्रेसले एमालेलाई किन राखिराख्ने भन्ने
हामी त्यो कुरामा अडानमा छौँ, बस हामी त्यसलाई अडानमा छौँ, सहमतिमा छौँ।
भनेको सरकारमै
जस्तो मधेसमा त टुटिसक्यो होइन।
मधेसमा टुट्यो फेरि जुट्छ अनि फेरि टुट्छ, त्यही पनि टिक्दैन। त्यो मधेसको कुरामा अब त्यो कुरा मुख्य कुरा होइन।
जस्तो कङ्ग्रेसको संसदीय दलमा
सङ्ख्या जोड्नु भएछ, त्यो सङ्ख्या मैले जोडेको छैन।
मैले जोडेको होइन, उहाँहरूले भन्नुभएको,
बहुसङ्ख्यकले भन्नुभयो, अब त्यो सङ्ख्या मैले जोडेकै छैन। अब तपाईँले जोडेको भए पछि हिसाब किताब हेरौँ,
मन्त्री हेरफेरको कुरा त तपाईँकै दलमा पनि आएको थियो नि त।
आएन त्यस्तो।
अब सकौँ है।
हेरफेर हुन्छ कि हुँदैन?
मैले बडा लामो बैठक गरेँ, आएन।
ल सकले एउटा ल
बरु नगर सदस्य मात्रै हुँदा अब म जिम्मेवारी बोधले किचिएको छु, त्यसैले म कमजोर भन्नुहुन्छ भने पनि ठिक छ। हिजोभन्दा त यो के हुन्छ, जिम्मेवारीले त धेरै आँखा आउने भयो नि। अब मैले कुनै पनि गल्ती गर्ने छुट अझ पाउँदैन, हिजो नै पाउँदैन थियो भने अझ त पाउँदै पाउँदैन।
कसरी तपाईँहरूले लाने सोच बनाउनु भएको छ? के साँच्चै संसद पुनर्स्थापना हुन्छ त? तपाईँहरूको मागहरू कतै यो किन खुम्चिस मरिज राग आफ्नै रागले भन्ने त होइन?
हाम्रो माग होइन, हाम्रो माग होइन। यही अहिले जेनजीकाले पनि भन्न थाले नि, केही संविधान संशोधन गर्ने भने अल्प समयका लागि त पुनर्स्थापना भयो भने हुन्छ त भन्न थाले त कहाँ एक्लै छौँ त? नेपाली काङ्ग्रेसकै सांसदहरू पनि त जानुभयो त पूरक निवेदन लिएर, कहाँ एक्लै छौँ? तपाईँहरूको यही कुरा एमालेलाई तपाईँले बुझ्नु भएको छैन। एमाले नेसनल इस्युमा लिड गरे